अनि गीत कस्तो खालको, कुन जेनरको बढी गाउनु मन पराउनुहुन्छ तपाईँ?
मैले चाहिँ स्कुलिङ, अब स्कुलमा हामीले अब जस अब हाम्रो एजकोहरूले अभियसली वेस्टर्न प्याटर्नको गीतहरू सुन्ने गर्छ होइन, आजभोलि सुन्ने गर्छ। मैले पनि अब वेस्टर्न गीतहरू नै सुन्दै आएँ सानैदेखि, इङ्ग्लिसहरू धेरै, इङ्ग्लिस, नेपाली, त्यस्तै वेस्टर्न, हिन्दीहरू पनि सुनिराखेकै हो हुन त।
हजुर।
मैले चाहिँ सुरुमा फर्स्ट स्टेजमा चाहिँ मैले इङ्ग्लिस गीत गाएको थिएँ के, फर्स्ट स्कुलमा। वेस्टर्न टाइपको गाउँथेँ गाउँथेँ, अनि पछि काठमाडौँ आएर फेरि इस्टर्न क्लास लिएँ। नेपालमा म त सारेगामै सिक्छु भनेर अब त्यस्तो भयो मलाई मनैबाट, म त सारेगामापा सिक्छु, सारेगामा भनेर सिक्छु, डोरे त्यो होइन, सारेगामा सिक्छु भनेर अनि सारेगामा भनेर इस्टर्न क्लास गएँ। त्यहाँदेखि चाहिँ अनि किङ्स लाउन्ज जोइन भएपछि चाहिँ मैले सबै टाइपको हुन्छ नि।
हजुर।
अब इङ्ग्लिस त छँदैछ, वेस्टर्न त छँदैछ, अनि नेपाली हाम्रो हुन्छ नि आधुनिक भन्दा पनि कस्तो भनौँ अब, के भन्छ?
लोक पप।
लोक पप, पप पनि सबै टाइपको भनौँ न, हिन्दी, हजुर, क्लासिकल, सबै सबै टाइपको गीतहरू लाइक इम्पोर्टेन्ट रहेछ, सबै टाइपको गीतहरू हामीले गाउन पर्ने रहेछ भनेर फिल भयो।
क्लासिकल।
सबै त्यहाँबाट चाहिँ आइडिया भयो हुन्छ नि। अनि गाउन पनि सुरु गरियो त्यहाँदेखि चाहिँ अब जानेर नजानेर गाइयो।
हजुर।
अहिले पनि ट्राई गर्छु सबै टाइपको।
तपाईँले पहिला फर्स्ट टाइम गाउनुभएको गीत ट्राई गर्न मिल्छ, सुन्न मिल्छ अहिले?
फर्स्ट टाइम मैले फर्स्ट टाइम स्टेजमा गाएको चाहिँ तिमीले त होइन तिम्रा भाकाहरूले, बच्चु कैलाशको होला सायद।
हजुर।
अलिकति गुनगुनाउन चाहन्छु।
प्लिज।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you, यति मात्रै।
मिठो छ, अलि लामो गाउनु मिल्छ? होइन, ठिकै छ।
अब अरू गीत सुनाउँछु।
अरू गीत सुनाउने, ओके, ठिक छ। होइन, मिठो रहेछ।
Thank you.
हुन त तपाईँको गीत अब हामीले त्यो रेकर्डेड सुन्छ।
हजुर हजुर।
अनि त्यो रेकर्डेड सुनेको भन्दा अझ धेरै मिठास चाहिँ मैले लाइभ सुन्न पाएँ।
मलाई धेरैजनाले कम्प्लिमेन्ट दिनुहुन्छ, लाइभ सुन्दा झन् राम्रो रहेछ तिम्रो भनेर।
हो, होइन, मैले एज अ म अडियन्सको हिसाबले होइन, हुन त अब हामीलाई त्यो म्युजिकको बारेमा त्यति ज्ञान हुँदैन होइन, तर जुन हिसाबले तपाईँले गाउनुभयो नि त।
हजुर हजुर।
Nice.
Thank you, thank you दाइ।
हजुर।
यस्तो अब मैले आफ्नो ट्यालेन्ट चाहिँ अलि मौका पनि पाएको छुइनँ नि त धेरै सुनाउन, रेकर्ड गरेर चाहिँ सुनाउन पाएको छैन। अब अभियसली अब नेपाल फर्केपछि चाहिँ म एक दुईवटा छ मेरो प्रोजेक्टहरू।
प्रोजेक्टहरू छ।
हजुर।
ओके, त्यस पछाडि चाहिँ हामीले निरन्तर तपाईँको होइन सुन्न पाउनेछौँ।
हजुर त्यही अब बिस्तारै सबै कुरालाई अगाडि बढाउँदैछु, त्यसैले अलिकति टाइम लाग्न सक्छ।
तपाईँले स्टेजमा गाउनुभएको यो चाहिँ फर्स्ट गीत हो?
हजुर, फर्स्ट गीत हो। अनि मैले इङ्ग्लिस पनि गाएको थिएँ, बियोन्सेको।
बियोन्सेको, ओके।
हजुर, बियोन्सेको गीत गाएको थिएँ, हेलो भन्ने।
सुनौँ।
पर्ने ल। त्यो हेलो के अरे, बियोन्सेको हेलो थियो। हजुर, अलिकति गुनगुनाउँछु है। Remember those walls I built? Well, baby, they're tumbling down. They didn't even put up a fight.
They didn't even make a sound. I found a way to let you in, but I never really had it down. Standing in the light of your halo, I got my hands alone. It's like I've been awakened. यस्तो यस्तो टाइपको थियो।